चोकतिर छौँ हामी चाहिँ।
हामी चाहिँ पाथिभरा मन्दिरतर्फ लाग्यौँ भेडेटार चोकबाट। यो पाथिभरा जाने बाटो हो, सबैलाई अवगतै होला यो चाहिँ, त्यही भएर मैले अलिकति फास्ट गरेको छु। सके सक्दो पाथिभरा मन्दिर एरिया कस्तो छ, कतिपय डाइरेक्ट मन्दिर पनि जानुभएको होला। हामी चाहिँ अब सके सक्दो पाथिभरा मन्दिर एरियाहरू सबै तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। यो हो पाथिभरा प्रवेशद्वार, पाथिभरा मन्दिर प्रवेशद्वार। यहाँबाट चाहिँ पाथिभरा मन्दिर चाहिँ हिँडेर जानुपर्ने अवस्था छ। गोरेटो बाटो छ। यहाँबाट सवारी साधनहरू त्यो गेटभन्दा यता चाहिँ ल्याउन मनाइ छ।
ल आउनुहोस् दाजु, आउनुहोस्।
गोरेटो बाटो मात्रै छ, व्यवस्थित छ गोरेटो बाटोहरू।
आमै
यो दिदी यो
कस्तो फ्रेस हावा है काइँदा।
हजुर एकदम शीतल चिसो हावा होइन, ठाउँ पनि मजाको रहेछ, रमाइलो।
हजुर हो नि, मजाले। हजुर।
यहाँ चाहिँ त फलामको अलिक डर हुन्छ, उता चाहिँ त्यो तिम्रो जस्तो हुन्छ, त्यही हाल्छ।
हजुर पानी लाग्छ।
पानी लगाएको होला,
पानी नले बिरुवामा त तरिका त यो पो रहेछ है। यसरी
ल
सानो छिराको थुप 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 चिराएको छ नि।
चुहिरहन्छ।
हजुर बिरुवाको लागि चाहिँ ठिक्क रहेछ।
भेडेटारमा अवस्थित पाथिभरा मन्दिरको दर्शन गर्ने जाँदैछौँ हामी। ल
आमै होइन
रमाइलो ठाउँ रहेछ होइन दाजु?
हजुर एकदम रमाइलो ठाउँ छ। भेडेटार पाथिभरा।
दिदी
ओह्रालोमा चाहिँ सजिलो नि भेनाजु,
हजुर ओह्रालोमा धेरै सजिलो,
रमाइलो ठाउँ रहेछ ल।
हजुर एकदम राम्रो ठाउँ है।
ओह्रालोमा चाहिँ।
हामी सबैलाई
ल ल ल
तर यहाँ चाहिँ किन डढेलो लाग्यो नि, पक्का भेल भयो होला।
यो
हुन त यो
उकालो बाटो है।
तर पैसाले देख्छ
हामी चाहिँ यो बाटो जाने निर्णय गरियो।
माथि नै
अर्को स्टिक थियो ल्याइएन, यसले त
बसिरह्यो भने त खुट्टा पो दुख्दो रहेछ। हो नि, हिँड्नु
हाम्रो यात्रा बवाल हुनेछ।
कहिले कहिले त्यहाँ अल्छी लाग्छ र।
यहाँ पानी परेको बेला चाहिँ चिप्लेर झारिन्छ है।
यात्रा पाथिभराको दर्शन गर्न जाँदैछौँ। बाटो
यो पानी परेको बेला त तल पुगिन्छ।
सोरिन्छ नि।
बिस्तारै बिस्तारै बनाउनु बाँकी नै रहेछ।
घुमाउरो बाटो बनाएर यस्तै बाटो बनाएको ठिक हुन्छ,
हजुर।
हिँड्नु त यस्तै बाटो ठिक हुन्छ।
यो बिहान बिहान चाहिँ हिँड्नुपर्ने।
ल
ए पहिला आर्मीहरू त्यहीँ बस्ने, बन्दुक तोपहरू लिएर दुश्मनहरू आउँछ भनेर गढी भनेको थियो।
ए यो चाहिँ साँगुरो गाडी हो।
साँगुरी गढी।
हजुर
झन्डा भएको
साँगुरी गाडी भन्ने चाहिँ यो पो रहेछ त्यसो भए त।
हजुर
अहिले कहाँ लगेको छ?
बाटो त खतरा रहेछ।
त्यही डाँडा काँडामा चाहिँ दिमाग चाहिँ फ्रेस हुन्छ।
कस्तो लाग्यो त बाटो? रमाइलो लाग्यो।
एकदम राम्रो, एक्सर्साइज हुने।
मन्दिर पनि यस दर्शन गर्ने खालकै रहेछ।
यो देवदेवताहरू पनि यस्तै डाँडा काँडामा बस्छ नि त, चक्खु ठाउँमा।
राम्रो ठाउँ पहिला त थिएन जस्तो लाग्यो हामीलाई।
हजुर,
यो थिएन, यो चाहिँ भर्खर भर्खर
भिडियो गर्ने
दिदी लु यता हेर्नु।
पछिल्लो सम्झना आउँछ नि त।
पछि युट्युबमा राख्नुपर्छ सम्झना
पछि पछिबाट
ल जाउँ हामी,
यो लगाउनु पो गर्नु पर्ला जस्तो।
कस्तो दामी।
म पनि एउटा म त्यो पत्र देउता
ल
जाउँ दाजु।
बनाएर
हुन्छ।
टोक्री राखिवरी लगाउनु पो गर्नु पर्ला जस्तो छ।
ल जस हामी चाहिँ
पछिबाट यो अर्का सर्पङको ऊ त यहीँ तल त होइन,
सगरमाथामै आइपुगेको जस्तो भएन दाजु।
सगरमाथा आएको जस्तै भयो नि, एकदम रमाइलो भएको छ हौ काहीँ।
हिमालमा चढेको
हवाइलो होइन, फेरि ढुङ्गाहरू त्यस्तै।
साह्रै मजा आउने हो, रमाइलो।
यस्तो चुली चुलीमा त म घुमेको थिइनँ हौ कहिले पनि।
दिपा कस्तो लाग्यो? उकालो हिँड्नु चाहिँ अप्ठ्यारो भयो।
के गर्नु थाल्नु दाजु? यो बनाएको होला लडाएछ।
ए लडाएकै रहेछ
लडे हावाले ढोक्नु दाजु उयो
केटाकेटी त होइन, कुनै खेल्ने मान्छेहरू चाहिँ लडाएको हो।
दाजुले लडेछ, दाजुले बनाउँदै हुनुहुन्छ।
ए लडाएकै पो रहेछ।
हामी यहाँ
मन्दिर बनाउँदा
सपरिवार दाजु दिदी सबै घुम्न आएको छौँ।
अब ल्याएन पैसा आयो फेरि ढुक्नु।
साह्रै रमाइलो ठाउँ छ है, हवाइलो।
पैसा राखेर ढोकेछ त। चोलुङपारमा पनि यस्तै ढुङ्गाहरू माथि थियो पहिला, माथिबाट मैले बोकेर चाहिँ राखेको, अहिले पूजा गर्दैछ।
आँखा त अट्टिँदैन। रोटीहरू ल्याएर त
सुमन बिस्तारै, ढुङ्गा त चिप्लो छ है यो ढुङ्गा, फेरि एकैचोटि
गुल्टुङ गुल्टुङ माथि बसन्तपुरको पाथिभरामा नि एउटा नानी लड्यो अरे माथि आएको त्यताबाट।
अगाडि जान हामी हिँड्दै आउँछौँ त्यसपछि।
यसरी।
अच्छा थोरै
ल नाम चाहिँ होइन ऊ ओख्रे टावर।
ओके बाजे।
चिप्लिन्छ, केयरफुल।
माथिसम्म बाइक जानु सक्दैन।
चिप्लेलाई अलिक केयरफुल नि,
के गर्ने हो तपाईँहरू? बस्ने हो दुईजना?
केयरफुल है। बिस्तारै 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 नै बिस्तारै।
यहाँ कहाँ जान्छ थाहा हुँदैन क्या।
त्यहाँ कहाँ चढ्ने होइन?
ल चौतारीमा आइपुग्यौँ हामी।
अझै अझै माथिल्लो डाँडा अझै जाने हो भने झन् रमाइलो देखिनेछ त्यहाँ टाढामा।
ल
त्यहाँ माथिबाट चाहिँ सट्ट पर झर्ना बनाउनु पर्छ।
त्यो त एकदम राम्रो छ हौ, आराम रमाइलो लाग्ने।
रमाइलो ठाउँ रहेछ होइन दाजु घुम्नलाई।
सगरमाथा चढेको जस्तो भएन।
त्यही
के जस्तो अरे,
सगरमाथा।
सगरमाथा चढेकै जस्तो लाग्यो। ल दिपालाई चाहिँ कस्तो लाग्यो?
त्यो पनि चौतारा बनाउनु।
तेरो आँखा चाहिँ के भयो?
ए आज खाजा दिनु बिर्सेछ ए छोरीलाई।
ल जाऊ
बर्थडेमा त
दिपक।
ल।
कहिले कहिले खै।
भेडेटारमा अवस्थित पाथिभरा मन्दिर
ध्वजा त पहिला प्रायः लामा अहिले चाहिँ सत्य ह्याङमाले
जाने ठाउँ चाहिँ यस्तो छ है, एकदम रमाइलो रहेछ है।
साह्रै राम्रो छ नि त ठाउँ त घुम्नलाई।
यहाँ माथितिर के सत्य ह्याङमा
आमामामा हजुर एकदम रमाइलो रहेछ।
घुम्नलाई हेर्नलाई रमाइलो ठाउँ रहेछ होइन दाजु?
फ्रेस हुने कति राम्रो राम्रो।
ठुलो त भाइ सानो
साँगुरी गढी
आउनुपर्ने रहेछ अझै।
बुझ्यौ?
जुत्ताहरू
जुत्ता लगाएर खाएको त जुत्ता यता खोल।
ल आउनु आउनु। एन्टी लाइट पर्छ, एन्टी लाइट पर्छ
मामा त खुङ्खार भइसक्नु।
पानी चाहिँ चाहिन्छ भनेर पानी बोक्नु।
होला। गर्मी भयो तिमीलाई? चस्मा लगाउ नानी, घाम लागिरहेछ। ल कस्तो लाग्यो त्यो ठाउँ चाहिँ?
राम्रो लाग्यो।
दिल खुस भयो?
दिल खुस भयो।
दिल खुस।
फोटो खिचिदिनु न हामी तिनजना बाबा।
सुवायो हो ए बाबु छोरालाई सुवाइछ आइज।
ए फोटो खिच।
पाथिभरा यहाँ चाहिँ अलिक भिड हुँदो रहेछ। हामी पाथिभराको दर्शन गरेर मात्रै हामी फर्क्यौँ। हामी चाहिँ घुम्न मात्रै आएको हो।
भिडभाड हुन्छ होला है।
यस्तो ठाउँ रहेछ।
प्रदूषण भनेको के हो भन्ने चाहिँ नेपाली भाषा पढ्ने मान्छेले
मन्दिर परिषद भन्ने त मलाई पनि थाहा भएन हौ।
हजुर,
मन्दिर परिषद भन्ने चाहिँ मलाई पनि थाहा भएन कि।
मन्त्री प्रसाद
के पो भन्नुभयो?
लोसुनेको श्याम बन्ने श्याम मामा भन्थ्यौँ, उसको जिन्दगी सुध्रियो नि यो सीमाले गर्दा।
माला
ए
सिमाला भन्छ, जिमाला भन्छ।
यता त नजाने होला, शनि मन्दिर रहेछ यहाँ।
अनि
शनि मन्दिर अहिले त भेटिँदैन हो त।
एउटा खै कुन पो थियो कति हो 1 करोड दाम लाउँछु भनेर त्यो बेलायतको दाइले बेच्नु खोज्छ, तर बाहिरको मान्छेलाई बेच्छ, चाइनिजलाई बेच्नु खोजेको त।
अनि त्यो एउटा पायो भने त
हरेक चिजको एउटा सिजन पनि हुन्छ, त्यो बिक्री हुने नहुने, तर यतिखेर त त्यसको चलन पनि हरायो।
तेरो केस अलिक
Oh my God. गएर तातो तातो चिया खानुपर्छ।
गाइस भन्नु, गाइस भन्नु।
हजुर गाइज, गाइज, हामी चाहिँ भेडेटार आइपुग्यौँ गाइज। ओरी बाफ्रे, कता हो? मामाको होटेल आइपुग्यो। यो हो मामाको होटेल चाहिँ। हजुरहरू कोही इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला, हाफ दाममा दिइहाल्ने हो। रुमै रुम, होटेल चाहिँ होइन नि। हामी चाहिँ आइपुग्यौँ। ल बाबा, तपाईँलाई भेडेटार आएर कस्तो लाग्यो है?
रमाइलो भयो। आइपुगेको छैन मम्मीलाई चाहिँ।
मम्मीहरू आइपुग्नु भएको छैन। मामा कहाँ जानुभयो? हाम्रो मामा मामाश्री अफ गरिदिउँ।
हामी चाहिँ फर्केर सपरिवार एसएमएस होटलमा गएर बस्यौँ।